भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने ऐतिहासिक बिस्केट जात्राको तयारी तीव्रताका साथ अघि बढेको छ। जात्राका लागि भक्तपुरको टौमढीस्थित पाँचतले मन्दिर प्राङ्गणमा भैरव र भद्रकालीको रथ निर्माण कार्यमा तीव्रताका साथ अघि बढिरहेको बताइएको छ। प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म परम्परागत तान्त्रिक विधिअनुसार मनाउने बिस्केट जात्रा यस वर्ष चैत 28 गतेदेखि सुरु हुँदैछ। नयाँ वर्षको 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने जात्रा मुख्य गरी चैत मसान्तमा इन्द्रध्वजा सहित लिङ्गो उठाइने र वैशाख 1 गते दिनभर ल्यासिङ्गेलमा लिङ्गो जात्रा मनाएर साँझ लिङ्गो ढालेर जात्रा मनाइन्छ। जात्राका लागि भैरव र भद्रकालीको रथ निर्माणका लागि सम्पूर्ण सामग्री ल्याएर निर्माण भइरहेका गुठी संस्थान भक्तपुर शाखा कार्यालयकी प्रमुख खिमा ओलीले जानकारी दिनुभयो। चैत 28 गते दिउँसो तान्त्रिक विधिअनुसार भैरवनाथको रथमा खड्ग, तरवार र निशान राखिसकेपछि अपराह्नदेखि रथ तान्ने क्रम सुरु गर्ने परम्परा रहेको छ। त्यस्तै वैशाख 5 गते जात्राको अन्तिम दिन सुरुको दिन जस्तै प्रसिद्ध पाँचतले मन्दिरस्थित टौमढी टोलबाट भक्तपुरको रथ 200 फिट लामो चार चारवटा डोरीले बाँधेर तल्लो र माथिल्लो टोलका बासिन्दाले आफ्नो टोलमा लैजान दुवैतिर तान्ने परम्परा छ।
सुरुबाटै काठ ल्याउनेदेखि लिएर हरेक किसिमको सामग्रीहरू चाहिन्छ यो रथ निर्माण गर्नको लागि। श्री भैरवनाथको रथ तथा श्री भद्रकालीको रथ दुईटा रथ निर्माण गर्नुपर्ने। यी रथ निर्माण गर्नको लागि टाढा टाढाबाट काठहरू, बेत, डोरी सबै किसिमका सामग्रीहरू ल्याइराखेको अवस्था छ र ल्याइसकेको छ। त्यसलाई बनाउँदैछौँ हामीले विभिन्न आकार साइजमा। अब रथ जोडिसकेका छौँ, जोड्ने क्रममै छौँ। अब चक्काहरू, ठुलो बेतासीहरू जोडिसकेका छौँ। बिस्तारै अब झ्याल ढोकाहरू राखेर अनि छानाहरू निर्माण हुन्छ। यो गोदाम घरमा आउनदेखि नै मैले यो सुरुवात गरेको, यो बनाउनु पर्छ भन्ने नै माग राखेको हो। लगभग अलि पुरानो भएको हुनाले काठहरू पनि भित्र भाँचिएको अवस्थामा छ। मर्मत गरेर पनि नहुने, पुनर्निर्माण नै गर्नु पर्ला जस्तो छ। र अहिले हामीले यसलाई बजेटमा व्यवस्थापन गरेर हाम्रो हेड अफिस केन्द्रीय कार्यालयले बजेटमा राखिदिएर त्यसलाई ड्रइङ डिजाइनको एनालाइसिस त्यस्ता त्यस्ता किसिमको पार्टहरू गर्दैछ, तयारी गरिराखेको छ। अब नक्सा पास गर्ने प्रक्रियामा छ। यो जात्रा सबैको जात्रा हो। सबैले राम्रोसँग सभ्य तरिकाले, भव्य तरिकाले मनाइदिनु हुन मैले अनुरोध गर्दछु। सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गरेर सबैको जात्रा भएको हुनाले हाम्रो यो गौरवको जात्रा पनि हो। त्यो भएको हुनाले सबैले आफ्नो ठाउँबाट लागिदिनु हुन म अनुरोध गर्दछु। यसको काम।